हट्टै कपालको राना सान्नानी, तिमीलाई नली म घरै जान्नानी, सिन्की अचार भन फुलमाया के छ विचार।
होइन हौ शेरबहादुर, हिजो खाएको त्यो बुढो भैँसीको मासु राँडीको बान कस्तो दाँतमा लागेर मासाला छ्या।
चिरिस चिरिस अहिले छ्या भन्छस् बाहुन, काठे बाहुन। बाहुन भएर राँगाको मासु टोडेपछि यस्तै हुन्छ बाहुन। दाँतमा नअड्के के गुम्बामा अड्किन्छ त गुम्बामा।
धेर गफ नलगा, तेरो बाउ पनि बाहुनै हो, आमा पो सर्किने हो त जाँठो। धेर गफ नहान्दा पनि हुन्छ।
लामो दारीको गफ नलगा त धेरै। मुला बाहुन, काठे बाहुन भनेको त बेहोरा हुँदैन भन्थ्यो। चिरिने बेला चिर्यो धेर पो, चिरेपछि ओकाल्ने कुरा नगर्ने फेरि बाहुन, काठे बाहुन।
माचिक्ने धेर बाहुन बाहुन नभने शेरबहादुर, मासाले खाने बेला खान्छस् मासाले, अहिले बाहुन र साउन भन्छस् मासाले।
मासाले खातेहरू एकछिन सुतेको थिएँ, हल्ला गरेछ गरेछ, चुप लाएर बस्नु सक्दैन राँडीको बानहरू। कहाँबाट कहाँबाट खाएछ है राँगाको मासु, खसीको मासु खाने भए त यिनीहरूले त उचाली पछाडि जुधी गर्थ्यो होला। राँडीको बानहरू चुप लाएर बस। खातेहरू कहाँबाट चिरेछ राँगाको मासु, मुजी खसीकै मासु खाएको जस्तो आफू यहाँ हिजो खसीकै मासु खाँदा चुप लाएर बसेको छ मुजीहरू, चुप लाएर बस।
माचिक्ने बुढो कति किचकिच किचकिच गर्छ माचिक्ने, यो बुढोलाई लगेर फाल्दैन है शेरबहादुर माचिक्ने।
त्यही भनेको हाल जुरुक सुतेको मान्छे चुप लाएर सुत्नु नि, हल्ला गरे त हालिदिउँ क्या यो बुढोलाई।
माचिक्ने खसीको मासु खाएको रन्डीको छोराले के नै खाए जस्तो गर्छ।
हो।
कोही केटा हो, बाहुनले त खसी लिएर आएछ त, त्यसलाई आज फुर्क्याएर त्यसको खसी टपाउँ भयो केटा हो।
इस लुटिस बुढो माचिक्ने बाहुन कम लोभी छ रन्डीको छोरा।
हो त, बाहुन सानो चलाक हुन्छ बुढो, लोभी हुन्छ त बाहुन, सानो चलाक हुँदैन। लुट्नु लुट्यो बुढो मुजी। त्यो राणी छोरा सानो चलाक छ, त्यो बाहुन काठे पो हो त, काठे बाहुन उयो जस्तै।
मेरो चाहिँ बेला बेलामा किन नाम दिन्छस् है माचिक्ने शेरबहादुर रन्डीको छोरा।
चुप लाग बाहुन काठे, अनि तेरो नाम नल्याएर कसको ल्याउनु त मुजी?
मासालेहरू धेरै हल्ला नगर, बाहुनले खसी छिराउन आँटिसक्यो, बरुभन्दा सल्लाह गरौँ न कसरी त्यसलाई टपाउनु। लु त केटा हो।
म त लुट्दिनँ, तै रानी छोराहरू लुट। मुजी बिचरा बाहुनको के लुट्दिनँ, हाम्रै घरमा पूजा गर्न आउँछ, पूजापाठ, बिचरा नलुटौँ। म त लुट्दिनँ, तिमीहरू आफै लुट।
खसी मासु खा भए पो तँलाई थाहा हुन्छ माचिक्ने स्वाद कस्तो हुन्छ भनेर। लुट्नु नलुट्नु आफ्नो ठाउँमा छ नि, हामी त लुट्छौँ मुजी।
ल ल छोड्दे, यो मुला लुट्दैन, हामी दुईजना सल्लाह गरौँ।
जा जा रन्डीको छोराहरू, तिमीहरूले सकेन भने मै आउनु पर्ने हो। जा जा जा।
कता हिँड्दैछौ बाहुन?
बाटैबाट हिँडेको देखिनस् मुजी?
कालो बाँदर बोकेर हिँड्ने जस्तो ढाडमा त।
मुजी बाँदर हो कि खसी हो मलाई थाहा छ, त मुजी अन्धोलाई के थाहा मुजी। यो बुढोले खसीलाई कालो बाँदर भन, यो मासालेको आँखै अन्धो छ है क्या हो? ए पागल रन्डीको छोराहरूले जे पनि भन्छ।
के बोकेर हिँडेको बाहुन? कालो बिरालो बोकेर हिँडेको त।
त्यो छैन आँखा छैन मुजी, आँखा फुटेछ तेरो दुई गेडाको आँखा मासाले देखिनस् के हो यो?
कालो बिरालो हो नि यो।
मादर चोतहरू सबै साइको भएछन् कि क्या हो रन्डीको छोराहरू?
कालो बिरालो बोकेर जा जा।
मासाले अघिको बुढोले पनि कालो बाँदर भनौँ, यसले पनि कालो बिरालो भनौँ, म अन्धो कि यिनीहरू अन्धो हो? मासालेहरू खसी खानुको लागि यस्तो गरेको होला, यिनीहरूले फुर्क्याएको होला।
यत्रो भन्दा पनि यसले खसी छोडेन त, चलाक हुन्छ भनेको बाहुन हो रहेछ। उसलाई नि पठाउनु पर्छ क्या यो सेरेलाई नि।
शेरबहादुर पो आएछ, यसलाई सोध्नु पर्यो, यसले त ढाँट्दैन, यो त बाहुनको छोरा हो त, यसलाई एकचोटि नसोधी भएन। रन्डीको छोराहरूले के के भने भने। शेरबहादुर यो खसी हो कि के हो भन त लु।
यो त यो जेसुकै भए पनि तपाईँको अमेरिकाको भिसा आइसक्यो बाहुन, बाहुन बाजे तपाईँको अमेरिकाको भिसा आइसक्यो, तपाईँ जानु छिटो रे। यो के बोकिने कि यो छ्या?
हो साँच्चै हो त?
अनि हो त अनि।
ल म गएँ त्यसो भए।
यो बाहुन मुलालाई कसरी फुर्काउनु भयो त्यो त मलाई पो थाहा छ। यो केटाहरूले त्यसरी भनेर हुन्छ? जे भए पनि म पनि अलकट्रे बाहुन पो त आदि। बाउ बाहुन, म पनि बाहुनै जतिको नि, मेरो पनि दिमाग छ। फुर्किँदै गएको बाहुन, काठे बाहुनमा दिमाग खसी टप्काउने आइडिया के थाहा हौ, के थाहा यो केटाहरूलाई। यो बाटो लाग्नु यिनीहरूले खान्छ।